अब आज बिहान बिहानै हिँडिसक्यौँ, कागबेनी पुग्यो।
पाँचै हो नि दाइ, चार त यहाँ आयो।
भगवान मन्दिर आएको छ नि, सबैभन्दा भगवान गुरु। मान्छेले कसरी भन्छन्, यसो गर, यसो गर। सबैभन्दा भगवान चाहिँ नि बाबुहरूलाई।
जाने बाटोमा चाहिँ यहाँ पहिरो आएर ल। गाइस, यता चाहिँ यस्तो पहिरो आएर चाहिँ हेर्नु न, यी ढुङ्गाहरू सबै खसेर यहाँ माथिबाट पानी परेर हामी यति गाडी चाहिँ यहीँ अलपत्र पऱ्यो। अब त्यो पहिरो निकालेपछि मात्रै जानु मिल्छ अरे। गाई बस्यो यत्रो छ, पानी पनि खतरा आज होइन। ठुलो पानी कस्तो थियो, पहिरो काटेपछि मात्रै जान्छ। अघिको पहिरो आएको ठाउँ।
सबै इन्डियन।
त्यो पुरै खोलेकै रहेछ नि गाडी पन्साउन अलिकतिमा गाडी
गाडी मात्रै
गाडीमा छिटो गराएको।
हेर्नु, यस्ता त गाह्रो।
गाडी फेरि आउँछ।
के भन्छ?
यहाँ थियो टास्के।
यहाँ पनि यत्रो।
वान वे पठाएर त यताको रोक्थ्यो, उताबाट छोडिदियो क्या। आज त मुनि राखेर
यसले छोड्यो त।
त्यो सबैलाई खेल्दै रहेछ त्यो।
उतापट्टि उसको यतिको बिचमै छ। ए ऊ।
कागबेनी आइपुग्यौँ। कागबेनी हो। अब यहाँ श्राद्ध गर्नुहुन्छ मम्मीहरूले। यस्तो राम्रो हिमाल देखाएको छ, यहाँ हेर्नु। हिमाल सेसननिर हुनुहुन्छ मम्मीहरू। अब श्राद्ध गर्नुहुन्छ है यहाँ। श्राद्ध नगर्ने चाहिँ तर्पण दिने। हामीले पहिले गरिसकेको छ, त्यही भएर।
कत्रो यो होटेल आइमसी ऊ त्यो सेतो यो अगाडि के हो?
किन्दै हुनुहुँदो रहेछ।
राख्नु मन लाग्यो अरे। माथि मन्दिरलाई प्रसाद लानु।
होइन भने त्यस्तो नभन्न त।
दिनुभयो भने 300 350 भोलि 350 भन्नुभएको 300 त अगाडि नै भन्नुभएको, त्यही भएर पो दिएको मैले।
चिया खाने ठाउँहरू। यस्तो हावा लागिरहेछ कि पुरै बस नै हल्लिरहेछ। यस्तो ठाउँमा छौँ क्या हामी। यहाँभित्र बसेको भने रुख नै हल्लिरहेछ कि त्यस्तो हावा। गाइज हामी चाहिँ मुक्तिनाथ बस पार्क आइपुग्यौँ है। बिस्तारै आइपुग्यौँ। मम्मीहरू चाहिँ त्यहाँबाट जानुभयो, म चाहिँ यहाँबाट पुगेँ। अब बाटो हेरेर फेरि फर्किनुपर्छ, चिसो छ। मलाई देखिरहेको छ पुरै। ल हामी आउँदैछौँ है। यहाँ चाहिँ सबैजना कोही घोडामा, कोही चढेर, कोही हिँडेर आइरहनु भएको छ। आमा चाहिँ अलिअलि जालो भयो अरे, हिँडिरहनु भएको छ। उता हुनुहुन्छ मम्मीहरू, म चाहिँ यहाँ छु। यसो डाँडा काँडा नै हुँदैन, टुप्पा टुप्पा खाएको घरहरू पनि यस्तो बुद्धिस्टको अरे। यहाँ भर्याङ आइपुग्यौँ हामी। लाइन मेरो अब कति यति रहेछ है, कति जस्तो देखिन्छ नि त। अब गाह्रो त गाह्रो हुन्छ होला यो भर्याङ चढ्नलाई, तर छोटो छ, यस्तो लामो चाहिँ छैन। गाइस मलाई चाहिँ अलिअलि कस्तो रिङ्गटा लागे जस्तो भइरहेछ है, अनि त्यही भएर म चाहिँ बस्दै बस्दै जाँदैछु। मम्मीहरू चाहिँ त माथि पुगिसक्नुभयो कता। यता यति यति चाहिँ उक्लेँ म, उता तलदेखि नै रिङ्गटा लाग्दा लाग्दा जस्तो भएको थियो, अनि त्यही भएर चाहिँ उभिएर बसेको। बिस्तारै जान्छु म चाहिँ है। गाइस आइपुग्यौँ। लाइन त कति हेर्छ नि यस्तो दोकान छ।
फटाफट फटाफट कुद कुद। आइज आइज।
बिस्तारै हिँड्नु, चिप्लेला।
यसमा छिर, त्यहाँबाट ऊ पैसा सके टिप पैसा त्यहाँ मुनिको चुप्लुङ्ग परेर एकचोटि मात्र गरे हुन्छ। ल ओर्ली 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 फटाफट। ल आइज। यसमा पनि आयो, ल यसमा पनि आयो। टिप।
यहाँ आइसक्यौँ, मम्मी हुनुहुन्छ। यहाँ बत्ती बाल्दै हुनुहुन्छ मम्मीले। मन्दिरमा ढोग्यौँ हामीले, भित्र ढोग्न पाइँदैन है। हामी चाहिँ यहाँ ज्वालामुखी हेर्न आएको हो। दाइ हुनुहुन्छ। के छ अरे माथिमा?
यही पल भन्ने के
यहाँ हेर्नु न, ए भाउजू, मुक्तिनाथ बनाउँछु
प्वाल।
मैले त अब त्यो बाहुन छ नि टाइलहरू
बनाउँछु, ऊ त्यस्तो थियो।
ऊ त्यस्तो थियो अरे ऊ।
मन्दिर बनाएको
म मुक्तिनाथ बाबाको मन्दिर बनाउँछु भनेपछि हात छोडेन,
त्यही भएर बनाएको त्यो।
म लडेर बनाएको छु। कसको
त्यो त्यस्तो थियो, त्यहाँ बस्ने त्यो आनी बस्ने।
ओम पिने के त्यो
यस्तो लोपै भयो। पहिला पहिला कस्तो हुन्थ्यो, अहिले त हल्लै छोडिसक्यो। एउटा स्याउको बिरुवा लैजानुपर्छ त्यहाँबाट।
यहाँ किन्न पाइन्छ, किन्न पाइन्छ
उहाँ उसा पाइन्छ नि, के अरे तल।
खै उसमा चाहिँ यस्तो घोडा चाहिँ यस्तो हुन्छ गाइस। यहाँ अब चढेको 400 रुपियाँ अरे। यो घोडा चढेको 400 रुपियाँ अरे, 400 रुपियाँ अरे।
कति रे?
ठिकै छ नि त, सस्तै रहेछ नि।
भात खाँदैछु है म त गाइस। आजको भ्लग यति हुन्छ। यहाँ बा हुनुहुन्छ, भात खाँदैछु। बर्थडे सक्यो आजको। सुत्न लाग्यौँ अब मम्मी त यता। ल सरी, गुड नाइट, भोलि भेटौँला। सबैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See you tomorrow.